ओलीको थर्काइले जब मुख्यमन्त्रीका दावेदार खत्रकै ढले अनि सुरु भयो भागदौड। रातको करिब 12 बज्नै लागेको थियो। भक्तपुरको गुन्डु स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निजी निवासभित्र बागमती प्रदेशका 17 जना सांसद, प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल र केन्द्रीय सचिव महेश बस्नेतको बाक्लो उपस्थिति थियो। छलफलको मुख्य एजेन्डा थियो बागमती प्रदेशमा कसको नेतृत्वमा सरकार बनाउने। मुख्यमन्त्रीको बलियो दावेदारको रूपमा अगाडि सारिएका चितवनका नेता तथा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ जेएन थपलिया उत्साहित मुद्रामा थिए। तर उनी र त्यहाँ उपस्थित कसैले पनि सोचेका थिएनन् कि त्यो मध्यरात गुन्डुको बैठक कोठामा एउटा यस्तो सातो जाने र डरलाग्दो घटना घट्दैछ जसले सिङ्गो एमाले राजनीतिभित्रको कुरूप अनुहार नाङ्गो बनाइदिनेछ। बैठक अगाडि बढ्दै जाँदा सरकार गठनका लागि आवश्यक बहुमत जुटाउन अन्य साना दलहरूलाई पनि मिलाउनु पर्ने चुनौतीबारे छलफल सुरु भयो। संसदीय दलका नेता थपलियाले केन्द्रबाट पनि केही सहयोग र राजनीतिक समन्वयको अपेक्षा राखिएको कुरा के मात्र उठाएका थिए, एकाएक माहौल 100 डिग्रीमा तताइयो। एमाले अध्यक्ष ओलीको अनुहारको रङ फेरियो। हिजोसम्म थपलियालाई नै दलको नेता र मुख्यमन्त्री बनाउने आश्वासन दिएका ओली एकाएक सिंहसरी गर्जिए। दशकौं पार्टीमा रगत पसिना बगाएका परिपक्व नेता थपलियामाथि ओलीले कुनै घरेलु नोकर वा कामदारलाई भन्दा पनि तल्लो स्तरमा झरेर यसले के गरी खान्छ भन्दै हप्तागिरी शैलीमा मौखिक आक्रमण सुरु गरे। ओलीको पारा यतिमा मात्र रोकिएन। उनले उपस्थित सबै सांसदहरूको अगाडि थपलियाको राजनीतिक क्षमतामाथि धज्जी उडाउँदै सोझै अर्का नेता किरण थापालाई संसदीय दलको नेता बनाउन हुकुम प्रमाङ्गी जारी गरिदिए। जसले बहुमत जुटाउन सक्छ उसैले दिने हो, तपाईँले के गर्न सक्नु भएन भन्दै थपलियालाई चरम अपमानको भुमरीमा धकेलिदिए। आफ्नै पार्टीका सर्वोच्च कमान्डरबाट मध्यरातमा 17 जना सहकर्मीकै अगाडि भएको यो तल्लो स्तरको गाली गलोच, धोका र हप्कीदप्की सहन नसकेर थपलिया भक्कानिए। उनी केही बोल्न मात्रै खोजेका थिए, एकाएक उनको सातो उड्यो, शरीर काँप्यो र उनी बैठक कक्षको भुइँमा खत्रकै ढले। मुख्यमन्त्रीको सपना बोकेर गुन्डु पुगेका नेता थपलिया भुइँमा ढलेर बेहोस भएपछि बैठक कक्षमा सन्नाटा छायो। एकाएक त्यहाँ ठुलो भागदौड र खलबली मच्यो। के गर्ने के नगर्ने भन्ने उपस्थित सांसदहरू अतालिए। थपलियाको अनुहार र टाउकोमा पानी छप्काएर एमाले बागमती उपाध्यक्ष दावा दोर्जीसहितका नेताहरू हतार हतार अघि सरे, तर थपलियाको चेत खुल्दै खुलेन। त्यसपछि मध्यरातको 12 बजे गुन्डुको त्यो घरबाट अत्तालिँदै बेहोस थपलियालाई गाडीमा हालेर भक्तपुरकै मध्यपुर ठिमी अस्पतालतिर दौडाइयो। एउटा राजनीतिक बैठक कसरी क्षणभरमै अस्पतालको इमर्जेन्सी वार्डको भागदौडमा परिणत भयो भन्ने दृश्य आफैमा डरलाग्दो र स्तब्ध पार्ने खालको थियो। यस घटनामा झनै घृणास्पद र लाजमर्दो पाटो त के छ भने गुन्डुको त्यो मध्यराते काण्डको प्रत्यक्षदर्शी बनेका प्रदेश अध्यक्ष कैलाश ढुङ्गेल जस्ता नेताहरूले भोलिपल्टै सत्य ढाकछोप गर्न थाले। आफ्नै संसदीय दलका नेता अध्यक्षको गाली खाएर बेहोस हुँदै अस्पताल भर्ना हुनुपरेको सत्यलाई लुकाउँदै मलाई त केही थाहा छैन, बिहान कुरा गर्दा त उहाँ आफ्नै घरमा हुनुहुन्थ्यो भन्दै लाचार बन्नुले एमाले भित्र शीर्ष नेतृत्वको चाकडी कुन हदसम्म मौलाएको छ भन्ने देखाउँछ। आफ्नै सहकर्मीको आत्मसम्मान चकनाचुर भएर ढल्दा पनि सत्य बोल्न डराउने यस्ता हुकुमे बैठके नेताहरूकै कारण ओलीको हुकुमी राज र घमण्ड दिन प्रतिदिन आकाशिँदै गएको छ। गुन्डुको त्यो घटनाले राजनीतिक दलहरूभित्रको आन्तरिक लोकतन्त्र कतिसम्म खोक्रो, निर्दयी र दास प्रथा छ भन्ने कुराको पक्का प्रमाण दिएको छ। सङ्घीयता र प्रदेशको स्वायत्तताको नारा घन्काउनेहरूले काठमाडौँको एउटा कोठामा बसेर प्रदेशका सांसदहरूलाई नोकर सरह थर्काउने, गाली गर्ने र अस्पताल पुर्याउने सम्मको हरकत गर्नु लोकतन्त्रकै खिल्ली उडाउनु हो। आफ्ना सहकर्मीलाई तल्लो स्तरको शब्द प्रयोग गरेर अस्पताल पुर्याउने यस्तो अधिनायकवादी नेतृत्व र त्यसको पछाडि अन्धो बनेर पछाडि लाग्ने दास प्रविधि विरुद्ध अब पार्टीभित्रैबाट क्रान्ति नहुने हो भने भोलिका दिनमा एमाले भित्र नेता होइन, केवल मालिक र हलीको सम्बन्ध मात्रै बाँकी रहने निश्चित छ। दर्शकवृन्द, ओलीको अपमानका कारण खत्रकै ढलेका नेताको विषयमा तपाईँको धारणा के छ? आफूले मनलाई विचार कमेन्ट गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।